हेलो, लुका 15 अध्यायमा हामी छौँ। अनि मैले तपाईँहरूलाई अस्ति बताउँदै थिएँ, प्रभु येशू मसीहले यो तीनवटा दृष्टान्त हराएको सिक्काको बारेमा, हराएको भेडाको बारेमा अनि हराएको छोराको बारेमा प्रभु येशू मसीहले किन यो घटना, सरी, यो दृष्टान्त भन्नुभयो भन्ने बारे मैले तपाईँहरूलाई बताइसकेको छु। हुन्छ नि पछाडिसम्म है। प्रभु येशू मसीहले किन यो तीनवटा दृष्टान्त भन्नुभयो भन्ने कुरा मैले तपाईँहरूलाई अस्ति नै बताइसकेको छु। अनि त्यो चाहिँ किन भन्दाखेरि, कसले भन्ने, प्रभु येशू मसीहले दृष्टान्त किन भन्नुभयो? तीनवटा दृष्टान्त किन भन्नुभयो? किनभने शास्त्री र फरिसीहरूले प्रभु येशू मसीह जब पापीहरूसँग, कर उठाउनेहरूसँग, विभिन्न पापमा डुबेका मानिसहरूसँग प्रभु येशू मसीह हिँडडुल गर्नुहुन्थ्यो, प्रभु येशू मसीह उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो। अनि मानिसहरूले चाहिँ प्रभु येशू मसीहलाई लाञ्छना लगाइरहेको थिए। यिनीहरू चाहिँ यहाँ चाहिँ कर उठाउनेहरूसँग अनि पापीहरूसँग बस्छन् भनेर, ग्रहण गर्दछन् भनेर शास्त्री फरिसीहरूले दोष लगाइरहेको थिए। यिनी चाहिँ पापीहरूका साथी भएका छन् भनेर दोष लगाइरहेका थिए। यस कारणले गर्दाखेरि प्रभु येशू मसीहले यो तीनवटा दृष्टान्त भन्नुभयो। तीनवटा दृष्टान्त भन्नु हुँदै गर्दाखेरि प्रभु येशू मसीहले भेडाको बारेमा भन्नुभयो। अनि त्यसमा प्रभु येशू मसीहले हराएको भेडाको बारेमा भन्नु हुँदै गर्दाखेरि एउटा भेडा हरायो भनेदेखिलाई 99वटालाई छोडेर के एउटालाई खोज्नु जाँदैन र भनेको छ। अनि अर्को कुरा एउटा हराएको सिक्काको बारेमा भनेको छ। हराएको सिक्का जब एउटा स्त्रीले हराउँदछ अनि पुरा खोज्छ उसले, अनि अन्तमा पाएर आफ्नो छिमेकीहरूलाई भन्छ, के भन्छ, मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएको छु भनेर उसले खुसी हुन्छ भनेर भनेको छ। तर अन्तमा प्रभु येशू मसीहले अझै एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्त चाहिँ के को बारेमा थियो? हराएको छोराको बारेमा, प्रोडिगल सन, उडाउ पुत्रको बारेमा छ। हालेलुया। कसको बारेमा छ अरे? उडाउ पुत्रको बारेमा। छोराको बारेमा भन्दै गर्दाखेरि मैले अस्ति पनि तपाईँलाई भने, हराएको छोराको बारेमा मैले अस्ति नै तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ के थियो भने। आज चाहिँ हामी त्यो बाहिर हराएको छोरा होइन, घरमा हराएको छोराको बारेमा भन्छौँ। प्रभु येशू मसीहले यो दृष्टान्त के को लागि भन्नुभएको थियो? हजुर फेरि भन्नुहोस् न, के को लागि भन्नुभएको थियो? किन भन्नुभयो दृष्टान्त? हजुर चेलाहरूको लागि होइन, कसको लागि? के गर्नुको लागि प्रभु येशू मसीहले दृष्टान्त भन्नुभयो? शास्त्री र फरिसीहरूलाई जवाब दिनको लागि। प्रभु येशू मसीहले भन्नु भएन, म पापीहरूको साथी त हो नि, तँलाई के भयो भन्नु भएन प्रभु येशू मसीहले। जब मानिसहरूले भने तिमी त पापीहरूलाई ग्रहण गर्छौ भनेर जब प्रभु येशू मसीहलाई मानिसहरूले भने, प्रभु येशू मसीहले चाहिँ यो दृष्टान्त भन्नुभयो ताकि उनीहरूलाई जवाब दिनको लागि। अनि यहाँनिर चाहिँ हामी एउटा अर्को छोराको बारेमा पाउँछौँ। त्यो छोरा चाहिँ घरभित्रै थियो अनि घरभित्रै बाबुसँग बस्दा बस्दै पनि ऊ हराएको अवस्थामा थियो। कस्तो अवस्थामा थियो अरे? हराएको अवस्थामा थियो। यो बाइबलमा कहानी नसुन्नेहरूलाई, नपढ्नेहरूको लागि म भन्न चाहन्छु, त्यो छोराले चाहिँ अस्ति हामीले आदि सुन्यौँ, त्यो छोराले चाहिँ के गर्यो, कान्छा छोराले चाहिँ सबै धन सम्पत्ति बाबुबाट मागेर केही दिन बादमा परदेशमा जान्छ अनि परदेशमा हराउँछ अनि केही वर्षसम्म त्यहाँनिर बस्छ अनि उसको धन सम्पत्ति सबै उसले के भन्छ पार्टी गरेर रमाइलो गरेर खत्तम गर्छ। अनि ऊ यस्तो गरिबीमा आइपुग्छ। कस्तो गरिबीमा? सुँगुर चराउने गरिबीमा आइपुग्छ। उसले सुँगुर चराउने काम पाउँछ, अरूले केही पनि काम पाउँदैन। किनभनेदेखिलाई उसले काम किन पाएन? परदेशमा उसले काम किन पाएन? पक्कै पनि ऊ के थियो? अनपढ थियो। पक्कै पनि ऊ के थियो? अयोग्य थियो। त्यसले गर्दाखेरि सबैभन्दा तल्लो काम उसले पायो, त्यो चाहिँ के थियो? सुँगुर चराउनु। सुँगुर चराउनुको लागि उसलाई कुनै क्वालिफाइड हुन जरुरी थिएन। नानी हो, तिमी हामी पनि यदि हामी घरमा आमा बाबुको लाड अनि प्यारमा मोज मजा गर्दै, रमाइलो गर्दै, टाइम वेस्ट गर्दै बसिबस्छौँ भनेदेखिलाई नि हाम्रो स्थिति पनि कुनै दिन जब बाबुको घरदेखि हामी टाढो गयौँ भनेदेखिलाई हाम्रो स्थिति पनि सुँगुरहरूसँग बस्ने खालको हुन सक्छ। त्यसले गर्दाखेरि हामीले आफैलाई क्यापेबल बनाउनु पर्छ, हामीले आफैलाई योग्य बनाउनु पर्छ। अनि यहाँनिर त्यति बेला त्यो मान्छेले सुँगुर चराउनु पर्थ्यो। अनि कोही कोही बेला यस्तो लाग्थ्यो कि ऊ यति भोको हुन्थ्यो, उसले कोही कोही बेला यस्तो सोच्यो, म के गरौँ, सुँगुरको चारो खाउँ कि जस्तो उसलाई लाग्थ्यो अरे। लेखेको छैन उसले सुँगुरको चारो खायो भनेर, तर उसलाई सुँगुरको चारो खाने सम्म उसलाई भोक लाग्थ्यो नि। बाइबलले अस्ति पनि हामीले पढ्यौँ, कसैले उसलाई केही पनि दिँदैन थियो। अनि ऊ त्यो छोराले मन मनमा सोच्यो, मेरो घरमा मेरो बाबुको नोकरहरूले पनि भरपेट खाएर, हैन, मजाले उनीहरूले भरपेट खान्छन्, भरपेट खाएपछि उनीहरूले के भन्छ, प्रशस्तै सहुलियतहरू, प्रशस्तै कुराहरू मेरो बाउले नोकरहरूलाई पनि दिनुभएको छ, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। अब म उठ्छु अनि मेरो बाउ कहाँ जान्छु, म बाबुलाई भन्छु, बाउ म तपाईँको छोरा बनिने लायकको छैन, तर तपाईँले मलाई एउटा नोकरको समान राख्नुहोस् भनेर उसले भन्छ। पहिला ऊ के थियो? घरको छोरा थियो। अब ऊ के बन्न चाहन्छ? नोकर बन्न चाहन्छ। छोराले बाबुको आशिषहरू काम गरेकोले पाएको हो। मेरो बाबुले मलाई जग्गा जमिन दिनुभयो, त्यसको मतलब मैले बाबुको लागि काम गरेर प्रभु बाबुले मलाई त्यो जग्गा जमिन दिनुभएको हो। तपाईँले आमा बाबुहरू, तपाईँले छोराछोरीलाई खाना खानु दिनुहुन्छ, घरमा लुगा किनिदिनुहुन्छ, के उसले तपाईँको घरमा काम गरेर हो? होइन। आज भाँडा मोलिनस् भने खाना दिन्न भन्छौ नि भन्नु त, तर हामी के गर्छौँ? दिन्छौँ। फेल भइस् भने योपालि म तँलाई क्रिसमसको लुगा किन्दिनँ, हो योपालि किन्दिनँ, अर्को हप्ता अर्को पालि त तपाईँले पक्का पनि किनिदिनुहुन्छ, कारण ऊ तपाईँको के हो? छोरा हो। तर अब यो छोराले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि अब ऊ छोरा भन्ने लागेको छैन, उसले अब काम गर्न चाहन्छ, काम गरेर चाहिँ परमेश्वर बाबुको आशिषलाई प्राप्त गर्न चाहन्छ। मेरा प्रिय मित्रहरू, यति बेला म यो कुरालाई के भन्न चाहन्छु भनेदेखिलाई, धेरैचोटि हामी क्रिस्चियनहरूले दशांश हाल्छौँ, मुठी चामल ल्याउँछौँ, चर्चमा रेगुलरली एटेन्डेन्स हामी दिन्छौँ, कटेज मिटिङमा, अनि दश आज्ञालाई पालन गर्ने कोसिस गर्छौँ। किन भन्दाखेरि हामी परमेश्वरको आशिष पाउनुपर्छ भनेर, हो कि होइन? तपाईँले दशांश किन हाल्नु भएको यहाँनिर? परमेश्वरले आशिष दियोस् भनेर। यो मुठी चामल किन ल्याउनु भएको? परमेश्वरले आशिष दिनुहुन्छ भनेर। कतिजनाले दशांश हाल्छ हाल्छ है, अन्त आफूलाई गरिबै भएको महसुस गर्छ, यो हुँदैन रहेछ भनेर हाल्नु छोड्छ। कतिजना मुठी चामल ल्याउँछ ल्याउँछ, अन्त कुनै दिन मुठी के भन्छ चामल किन्ने पैसा हुँदैन, ए नलगे पनि हुन्छ हौ भन्नु थाल्छ। यदि तपाईँले परमेश्वरको आशिष पाउनको लागि यी कामहरू गरिरहनु भएको छ भनेदेखिलाई नि तपाईँ त्यो हराएको छोरा जस्तै हुनुहुन्छ, अनि त्यो घरमा हराएको छोरा जस्तो तपाईँ हुनुहुन्छ। यो छोराले अब के भन्दैछ? बाबुको अनुग्रहलाई प्राप्त गर्नको लागि, बाबु मलाई तपाईँको छोरा भनिने लायकको म छैन, अब मलाई तपाईँको नोकर जस्तो बनाउनुहोस्, ताकि म तपाईँको लागि केही गर्छु, मलाई तपाईँले केही दिनुपर्छ। जब तपाईँले परमेश्वरको सामनेमा तपाईँले आफूलाई म तपाईँको छोरा भनेर तपाईँले भन्न सक्नुहुन्न, तब तपाईँले विभिन्न काम गर्न सुरु गर्नुहुन्छ कि बाउलाई खुसी पार्नको लागि, पितालाई खुसी पार्नको लागि। तर जब तपाईँले सोच्नुहुन्छ म चाहिँ बाउको छोरा हो, उहाँले मलाई दिनुहुने कुरा उहाँले मलाई दिनुपर्छ भनेर बाउको अधीनमा भएर तपाईँ बस्नुहुन्छ भनेदेखिलाई बाउको जिम्मेदारी हो त्यो सबै आशिषहरू दिनु पर्ने। अब तपाईँले दशांश ल्याउनुहुन्छ, बाउले मलाई दियो, मैले बाउलाई दिनुपर्छ, हो कि होइन? बाबुले मलाई केही दिएको छ भने मैले पनि त बाबुलाई केही दिनुपर्छ कि कसो? हजुर, हो कि होइन? आमा बाउहरू दमलाएर भन्नुहोस् है, भोलि पर्सि छोराले मलाई के पनि दिएन नभन्नुहोस् है, फेरि मेरो छेउमा आएर। छोराको लागि तपाईँले केही गर्नु भएको छ भनेदेखिलाई छोराछोरीले पनि त तपाईँको लागि केही गर्नुपर्छ, हो कि होइन? नबोलेको हेर न, हो कि होइन? तिमीहरूले गर्नुपर्छ कि पर्दैन? छोराछोरी हो, तिमीहरूको आमा बाउले तिमीहरूको लागि यस्तो कार्य गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, घाममा पति टिपिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, धुलो मुलोमा काम गरिरहनु भएको छ, तिमीहरूको पनि केही जिम्मेदारी बन्छ कि बन्दैन?